नमस्कार। धेरैका सपना हुन्छन् नि, तर कहिलेकाहीँ त्यो पैसाको सीमितताले अलि खुम्च्याए जस्तो लाग्छ, होइन त?
हो नि, यो त धेरै नेपालीको साझा अनुभव नै हो।
आज हामीसँग केही स्रोतहरू छन्, जस्तै लेख, अनुसन्धान, नोटहरू। तिनले के भन्छन् भने सीमित आम्दानीमा पनि आर्थिक स्थिरता पाउन सकिन्छ रे।
हो, व्यावहारिक उपायहरू छन्।
हो, आज हामी तिनै स्रोतहरूमा अलि गहिरिएर हेर्छौं अनि त्यहाँबाट 5+1 वटा महत्वपूर्ण सूत्रहरू निकाल्ने प्रयास गर्छौं।
हो, र हाम्रो छलफलको लक्ष्य जानकारी मात्रै दिने होइन, ती स्रोतबाट यस्तो कुरा निकाल्ने हो जुन आजैबाट लागू गर्न सकियोस् हो।
जीवनमै, होइन?
तर सूत्रमा जानु अघि स्रोतहरूले केही सामान्य गल्ती औँल्याएका छन् नि, त्यतातिर हेरौँ न पहिला, जसले हामीलाई पछाडि पारिरहेको हुन्छ।
हुन्छ, जस्तो कि बजेट नबनाउने। कतिलाई लाग्छ होला थोरै कमाइ छ, के को बजेट?
हो, त्यो सोचाइ छ, तर स्रोतले के भन्छ भने आम्दानी जति कम भयो बजेट झन महत्वपूर्ण हुन्छ। पैसा कहाँ गइरहेछ त्यो त थाहा पाउनै पर्यो नि।
हो त नि।
बिल्कुल। अनि अर्को ठूलो गल्ती आपतकालीन कोष, मतलब इमर्जेन्सी फन्ड नहुनु।
ए, त्यो त झन् डरलाग्दो।
हो नि, हाम्रो जस्तो ठाउँमा खै कहिले स्वास्थ्य समस्या आउँछ, कहिले दुर्घटना, रोजगारी गुम्ने, यस्तो कुरा त भइरहन्छ। हो, कम्तीमा 3 देखि 6 महिनाको खर्च धान्ने पैसा भएन भने सानो समस्याले पनि ठूलो आर्थिक भुमरीमा पार्न सक्छ। ऋणमा डुब्न बेर लाग्दैन।
हो, स्रोतले यसलाई आर्थिक सुरक्षाको पहिलो खुड्किलो नै मानेको छ होला नि त।
मानेको छ एकदम। अनि तेस्रो गल्ती लगानीसँग डराउने।
पैसा ब्याङ्कमा राख्दा सुरक्षित लाग्छ नि त धेरैलाई, तर त्यो मुद्रास्फीति भन्ने कुराले के असर गर्छ भन्छन् स्रोतले।
हो, स्पष्ट भन्छन्, मुद्रास्फीतिले मतलब पैसाको मूल्य घट्ने क्रमले ब्याङ्कको साधारण ब्याजलाई जित्दिन्छ।
ए, भनेपछि?
भनेपछि ब्याङ्कमा राखेको पैसाको किन्ने शक्ति त घट्दै गइरहेको छ। पैसालाई काममा नलगाउनु भनेको एक किसिमले त्यसलाई घट्न दिनु जस्तै भयो।
ओहो, चाखलाग्दो कुरा। ल, त्यसो भए यी गल्तीहरूबाट सिकेर अब ती 5+1 सूत्रहरूतिर लागौं। पहिलो सूत्र थियो 50-30-20 नियम। यो त खुब सुनिन्छ नि।
सुनिन्छ।
के यो साँच्चै व्यावहारिक छ त थोरै कमाउनेको लागि? स्रोतले के भन्छ?
स्रोतले यसलाई राम्रो सुरुवात मान्छन्। भन्छन् नि, आम्दानीलाई यसरी बाँड्नुपर्छ। 50% चाहिँ आवश्यक खर्च, घर भाडा, खाना, बिजुली, पानी जस्तो।
अनि
30% चाहिँ व्यक्तिगत इच्छा, मनोरञ्जन, घुमफिर, अलिअलि सपिङ होला। अनि बाँकी 20% बचत र लगानीमा।
जस्तै महिनाको 30,000 कमायो भने 15,000 आवश्यकता, 9,000 इच्छा अनि 6,000 बचत लगानी।
हो, त्यस्तै। तर यो एउटा गाइडलाइन मात्र हो है, स्रोतले पनि भन्छ। एकदमै कडा नियम होइन। मुख्य कुरा चाहिँ आफ्नो खर्च कहाँ गइरहेछ त्यो ट्र्याक गर्नु पर्यो सुरुमा।
खर्च ट्र्याक गर्ने कुरा आयो। यसैसँग दोस्रो सूत्र पनि जोडिएला, पहिले बचत पछि खर्च।
हो, यो महत्वपूर्ण छ।
यो बानी बसाल्न किन जरुरी छ खासमा?
किनभने यो अलि मनोवैज्ञानिक कुरा हो के। महिनाको अन्त्यमा जे बच्छ त्यो बचत गरौँला भन्यो भने खै प्राय बच्दैन।
हो त नि।
हो, तर आम्दानी आउने बित्तिकै बचत छुट्यायो भने त्यो पैसा खर्च गर्नलाई छँदै छैन भन्ने हुन्छ के। अनुशासनको कुरा हो यो।
सही हो। अनि तेस्रो सूत्र इमर्जेन्सी फन्ड। हामीले गल्तीमा पनि कुरा गर्यौं नि, 3 देखि 6 महिनाको खर्च। यो पैसा कहाँ राख्ने त? सुरक्षित पनि होस्, चाहिएको बेला झिक्न पनि मिलोस्। मुद्दती खाता मतलब एफडीमा राख्दा कस्तो होला?
इमर्जेन्सी फन्ड त सुरक्षित ठाउँमै हुनु पर्यो, अनि चाहिएको बेला सजिलै निकाल्न मिल्ने पनि। छुट्टै बचत खाता राम्रो हुन्छ, अथवा छोटो अवधिको एफडी पनि हुन सक्छ।
ब्याज अलि बढी आउला कि एफडीमा?
अलि बढी आउला, तर एफडी चाहिँ तुरुन्तै झिक्न मिल्छ कि मिल्दैन त्यो चाहिँ बुझ्नुपर्छ। मुख्य कुरो के भने यो पैसा लगानी गर्नलाई होइन नि त, संकट टार्नलाई हो।
हो। अब चौथो सूत्र स्मार्ट ऋण व्यवस्थापन। ऋणको बारेमा के भन्छन् स्रोतहरू? कस्तो लिने, कस्तो नलिने?
स्रोतले भन्छन् अनावश्यक ऋण, खास गरी त्यो उपभोग्य सामान किन्न, गाडी किन्न लिने महँगो ब्याजको ऋणबाट चाहिँ बच्नुपर्छ। एउटा डीटीआई भन्ने हुन्छ, डेट टु इन्कम रेसियो, मतलब महिनामा तिर्ने किस्ता चाहिँ कुल मासिक आम्दानीको 30-35% भन्दा बढी नहोस् भन्ने लक्ष्य राख्नु राम्रो।
भनेपछि ऋण लिने नहुने होइन, तर सोचेर लिनु पर्यो।
हो, यसले भविष्यमा आम्दानी बढाउँछ कि सम्पत्ति जोड्छ कि भनेर हेर्नु पर्यो।
ठिक छ। अनि पाँचौं सूत्र, लगानी सुरु गर्ने। धेरैलाई लाग्छ लगानी गर्न त कति पैसा चाहिन्छ, सानो रकमबाट पनि सुरु गर्न सकिन्छ र?
बिल्कुल सकिन्छ, किन नसकिनु। स्रोतले एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको कुरा गर्छन्। म्युचुअल फन्डमा महिनाको 1000 रुपियाँबाट पनि सुरु गर्न मिल्छ।
ए, हजारबाटै?
हो, अलि बुझेर लामो समयको लागि सोचेर सेयरमा लगानी गर्न सकिन्छ। सुरक्षित चाहियो भने एफडी छँदैछ, अथवा आफ्नै सिप अनुसार सानोतिनो घरेलु व्यवसाय पनि त हुन्छ नि।
जस्तै सिलाइ बुनाई, ब्लगिङ, यस्तै केही। तर सबभन्दा महत्वपूर्ण कुरा स्रोतले के भन्छ भने लगानी एकै ठाउँमा नगर्नु, विविधीकरण गर्नुपर्छ।
एउटै डालोमा सबै अन्डा नहाल्नु भने जस्तो।
हो, ठ्याक्कै।
ल, अनि अन्तमा त्यो +1 सूत्र, आय बढाउने उपाय, यो किन थपिएको होला?
किनभने खर्च घटाउने र बचत गर्ने कुराको पनि एउटा सीमा हुन्छ नि त। आम्दानी नै बढाउन सकियो भने त आर्थिक लक्ष्यमा पुग्न झन सजिलो भयो।
हो नि। स्रोतले केही उपाय सुझाउँछन्, जस्तै पार्ट टाइम काम गर्ने, फ्रीलान्सिङ गर्ने, लेखन, डिजाइन जस्तो आफ्नो सिप अनुसार अनलाइन ट्युसन पढाउने।
आजकल त डिजिटल प्लेटफर्महरू पनि छन् नि, युट्युब, ब्लग।
छन् त, तिनको प्रयोग गर्ने, नयाँ सिप सिक्ने, यो पनि आय बढाउने राम्रो तरिका हो।
भनेपछि सारमा भन्दा आर्थिक स्थिरता भनेको कति कमाइन्छ भन्नेमा मात्रै भर पर्ने कुरा होइन रहेछ। कमाएको पैसा कसरी चलाइन्छ भन्ने पो मुख्य रहेछ।
हो, व्यवस्थापन महत्वपूर्ण भयो। स्रोतले भन्छ नि, सस्तो होइन सही चाहिने, अनि सस्तो सोचले गरिब बनाउँछ। मानसिकताको कुरा पनि हो।
नेपाली उखानै छ नि, थोपा थोपा मिलेर गाग्री भरिन्छ।
हो नि, सानो तर निरन्तर प्रयासले नै ठूलो फरक पार्ने हो। आर्थिक अनुशासन भनेको पैसाको हिसाब किताब मात्रै होइन, यो त बानी हो, सोच हो।
त्यसैले आजैबाट आफ्नो खर्च कहाँ गइरहेको छ त्यो हेर्न सुरु गर्न सकियो, अथवा सानो रकम भए पनि बचत गर्ने बानी बसाल्न सकियो।
एकदम। र श्रोताहरूलाई सोच्नको लागि एउटा कुरा छोडौँ न त। आर्थिक अनुशासनले पैसा त व्यवस्थापन गर्छ नै, तर यसले जीवनमा ल्याउने त्यो नियन्त्रणको भावना, त्यो मानसिक शान्ति अनि भविष्यका लागि खुल्ने सम्भावनाका ढोकाहरू, त्यतातिर कसरी हेर्ने?
हो, आज चालेको एउटा सानो कदमले भोलिको जीवनलाई कस्ता विकल्पहरू दिन सक्ला, यो सोच्न लायक कुरा हो।